म्युजिक भिडियोमा पल शाहसँग हेर्न पाए कति राम्रो हुन्थ्यो भन्नुभएको छ तपाईँले मन पराउने व्यक्तिहरूले, यसमा के भन्न चाहनुहुन्छ?
दाइ तपाईँ वहीँ आउनुहुन्छ कि म त्यहीँ आउँ?
पल दाइ त उहीँ हुनुहुन्छ, तपाईँ जानु पर्यो नि। यी केटी मान्छेहरूको दिमाग कहाँ हुन्छ भनेर ल आज तपाईँ बताइदिनुहोस्।
पहिला त यहाँ थियो।
ए खुट्टामा थियो?
घुट्नामा।
घुट्नामा?
फेरि एउटाले धोका दियो, यहाँ आइगयो अब।
ए अनि तपाईँले चाहिँ आफ्नो परिवारको बारेमा चाहिँ दुई चार शब्द बोलिदिनु न।
दुई चार।
दुई चार शब्द भनिदिनु भने क्या?
दुई चार शब्द।
नमस्कार।
भाग्यमानी हुनु होला।
मैले तपाईँलाई नमस्कार गरेँ होइन, दर्शकलाई हो क्या।
मैले आशीर्वाद दिएको छु।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यति बेला म चाहिँ भारतमा छु। तपाईँहरूले पछिल्लो समय धेरै भिडियोहरू उहाँको हेरिसक्नुभयो। सामाजिक सञ्जालमा एकाएक छाएकी काजल रोहराको घरमा फेरि हामी उपस्थित भएका छौँ। बहिनीलाई स्वागत गर्छौँ। स्वागत छ बहिनी तपाईँलाई।
क्या शुक्रिया।
तपाईँ यति राम्री हुनुहुन्छ, बोयफ्रेन्ड त होला नि तपाईँको?
नाइ, मेरो त छैन। तपाईँको गर्लफ्रेन्ड छ?
नाइ, मेरो त छैन।
लभ पनि परेको छैन?
नाइ, परेको छैन। कहाँ लभ पर्नु?
त्यसो भए तपाईँ
कहाँ लभ पर्नु पर्ने, मेरो त बिहा भइसकेको छ नि त।
ल ल, म त तपाईँलाई स्वागत गरेको थिएँ।
तपाईँको भिडियोमा धेरै मान्छेले कमेन्ट गर्नुभएको छ, म्युजिक भिडियोमा पल शाहसँग हेर्न पाए कति राम्रो हुन्थ्यो भन्नुभएको छ तपाईँले मन पराउने व्यक्तिहरूले, यसमा के भन्न चाहनुहुन्छ?
दाइ तपाईँ वहीँ आउनुहुन्छ कि म त्यहीँ आउँ?
पल दाइ त उहीँ हुनुहुन्छ, तपाईँ जानु पर्यो नि। तपाईँ उत्तिकै सुन्दरी हुनुहुन्छ, तपाईँले बनाएका रिलहरू धेरैले हेरिरहेका हुन्छन्, तर कता कति हामीले यस्तो कमेन्ट पनि हेऱ्यौँ कि जो तपाईँको जीवन कथा, तपाईँको वास्तविकमा जस्तै तपाईँले भोगेका दुःखहरू, यो स्थानसम्म आउँदाखेरि भोगेका दुःखहरू, तपाईँको सानो स्टोरी सुनाइदिनु न।
सानो सञ्जय, सानो सानो सञ्जय म।
के को सानो सन्जय? तपाईँ नेपाली बोल्दा बोल्दै त यहाँ त एक घन्टा बित्छ हिन्दीमै बताइदिनु पर्यो।
जब मैं छोटी थी ना, मैंने बहुत दुख झेले। सुबह आँख खुलती नहीं थी, मम्मी जाके स्कूल छोड़ाती थी और फिर मैं दूसरे गेट से निकल के आती थी, फिर घर ला के मारती थी।
ये दुख है? तुम त बहुत दुख झेली हो।
सीरियस बात करूँ तो मैंने तो कोई दुख देखी नहीं। मेरे मम्मी पापा ने मुझे कभी कुछ वो करा ही नहीं, जो चीज़ चाहिए थी हमेशा ला कर दी है। उन्होंने ही स्ट्रगल करा इतना बस।
तपाईँले के गर्नुभयो त?
मैले केही नहीं।
तपाईँ त बस मुख बनाउने, रिल बनाउने, कहिलेकाहीँ अब त्यस्तै होला है। धेरैले तपाईँलाई कमेन्टमा गिज्जाइरहेको हुन्छन्, कोही कोही व्यक्तिहरूले नेपाली भएर नेपाली बोल्न जानी जानी पनि नाटक गरिरहेछ भनेका हुन्छन् है। तर तपाईँले यो नेपाली चाहिँ कहाँबाट सिक्नुभयो?
मेरो घरमा कोही नेपाली भन्दैनन्, मम्मी मात्रै भन्नुहुन्छ।
ए मम्मीले सिकाउनु भयो हल्का फुल्का?
मम्मीले सिकाउनु भयो।
तपाईँलाई लगभग पर्फेक्ट नेपाली बोल्न आउँदैन है?
आउन्न।
हल्का हल्का त्यो पनि मम्मीले सिकाएर। अनि तपाईँले चाहिँ आफ्नो परिवारको बारेमा चाहिँ दुई चार शब्द बोलिदिनु न।
दुई चार।
दुई चार शब्द भनिदिनु भने क्या?
दुई चार शब्द।